हेलो गाइज, आज हामी आफ्नो पिसीमा एन्ड्रोइड स्टुडियो कसरी इन्स्टल गर्ने भन्ने कुरा सिक्नेछौँ। यसको लागि म पहिला गुगलमा जान्छु हैन, अनि यहाँ सर्च गर्छु एन्ड्रोइड स्टुडियो डाउनलोड। यहाँबाट तपाईँको सुरुमा जुन आउँछ यसमा क्लिक गर्नु होला अथवा यसमा गर्न सक्नुहुन्छ। यहाँ तपाईँको लेटेस्ट भर्जनवाला एन्ड्रोइड स्टुडियो देखाउँदैछ हैन, यसमा म क्लिक गर्छु। अनि यहाँ टर्म्स एन्ड कन्डिसनहरू के छ यो सबै पढेर अनि यहाँ टिक गर्नु होला, यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईँको डाउनलोड अप्सन आउँछ, म सेभ गर्छु। यो डाउनलोड हुन केही टाइम लाग्छ, त्यसको लागि म भिडियो पज गरिदिन्छु। मेरो यहाँ एन्ड्रोइड स्टुडियो डाउनलोड भइसकेछ। म यहाँ फोल्डरमा जान्छु अनि यसमा राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटरमा म क्लिक गर्छु। यहाँ हाम्रो सेटअप स्टार्ट भइसकेको छ। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला, यो जस्ताको त्यस्तै बाई डिफल्ट छोडिदिनु होला। र यहाँ फाइलको लोकेसन फिक्स गर्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्ने। म नेक्स्टमा क्लिक गरेपछि सकेँ। सो यहाँ हाम्रो इन्स्टलेसन कम्प्लिट भइसकेको छ। म यहाँ नेक्स्टमा क्लिक गर्छु र फिनिसमा क्लिक गरिदिन्छु। आफै खुल्छ एकछिनपछि। म यसमा स्किपमा क्लिक गरिदिन्छु। यसले आफ्नो चाहिने लाइब्रेरीहरू आफै यहाँ अपडेट गरिहाल्छ। यहाँ मेरोमा एन्ड्रोइड स्टुडियो कम्प्लिटली लोड भइसकेको छ र यहाँ चाहिँ प्लगइन अपडेट गर्ने रिकमेन्ड गरेको छ। म यसलाई अपडेट गरिदिन्छु। तपाईँहरूकोमा देखाएको छ भने अपडेट गर्नुहोला। यहाँ बिगिन अपग्रेडमा क्लिक गर्नुहोला र यहाँ यसमा क्लिक गर्नुहोला। यहाँ प्रोग्रेसमा देखाउँदैछ। यहाँ मेरो प्लगइन अपडेट भइसकेको छ, हेर्न सक्नुहुन्छ। र अब चाहिँ म इन्टरफेसको इन्ट्रोडक्सन गराउँछु हैन। यहाँ तपाईँको यसमा 4.2 मा के नयाँ कुराहरू छ यहाँ हेर्न सक्नुहुन्छ हैन। म यसलाई मिनिमाइज गरिदिन्छु। यो चाहिँ मेरो पुरानो प्रोजेक्ट आफै लोड भएको छ। म तपाईँलाई नयाँ प्रोजेक्ट लोड गरेर अनि सबै कुरा देखाउँछु। यहाँ न्यूमा जानु होला, नयाँ प्रोजेक्ट क्रिएट गर्न न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले फोन एन्ड ट्याब्लेटको लागि ती इन्टरफेसहरू दिएको छ। योबाट आफूलाई कुनमा काम गर्नुपर्ने छ त्यो सिलेक्ट गरेर काम गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ वेयर ओएसको छ, एन्ड्रोइड टिभीको छ, अटोमोटिभको छ, एन्ड्रोइड थिङ्सहरू, यो सबै आफ्नो टार्गेट अनुसार चुज गरेर अनि गर्नुहोला। म यहाँ अहिलेलाई इम्पिटी एक्टिभिटी सिलेक्ट गरेर म नेक्स्टमा क्लिक गर्छु। यहाँ चाहिँ तपाईँको एपको नाम के राख्न चाहनुहुन्छ त्यो नाम राख्नु होला। म यहाँ अहिले स्याम्पल नाम राख्छु। र यो प्याकेज नेम चाहिँ प्ले स्टोरमा यदि अपलोड गर्न चाहनुहुन्छ भने यहाँ एकदम युनिक प्याकेज नेम राख्नु होला, ताकि अरूको एपसँग तपाईँको प्याकेज नेम म्याच नहोस्, नत्र अपलोड हुँदैन प्ले स्टोरमा। र यहाँ चाहिँ लोकेसन कुन ठाउँमा तपाईँ यो एपको फाइलहरू राख्न चाहनुहुन्छ त्यो चाहिँ लोकेसन फिक्स गर्नुहोला। म यहाँ लोकेसन सेट गरिसकेको छु।
ल्याङ्ग्वेजमा चाहिँ तपाईँ जाभाबाट गर्नुहुन्छ भने जाभा राख्नुहोस्, कोटलिनबाट गर्नुहुन्छ भने कोटलिन राख्नुहोस्। म जाभा सिलेक्ट गर्छु। र यहाँ एपिआई चाहिँ तपाईँ कतिको डिभाइसलाई टार्गेट गर्न चाहनुहुन्छ त्यो अनुसार सिलेक्ट गर्नुहोला। लगभग यहाँ 4.4बाट गऱ्यो भने 98.1% तपाईँको सबै डिभाइस टार्गेटमा आउँछ। सो म यति नै राख्छु। तपाईँ कति टार्गेट गर्नुहुन्छ त्यो अनुसार घटाउनु बढाउनु सक्नुहुन्छ। म यहाँ फिनिसमा क्लिक गर्छु। यहाँ हाम्रो प्रोजेक्ट रेडी हुँदैछ। सुरुमा यहाँ टिप्सहरू केही आइरहेको हुन्छ, पढ्नु होला, तपाईँलाई हेल्प हुन्छ प्रोजेक्टमा काम गर्न। यहाँ हाम्रो प्रोजेक्ट क्रिएट भइसकेको छ। यो चाहिँ मेन एक्टिभिटी फाइल हो। यसमा तपाईँ जाभा कोड गर्नुपर्ने हुन्छ र यो चाहिँ XML file हो। यहाँ डिजाइनिङ पार्ट हुन्छ र यहाँ माथिको मेनु बार हेर्न सक्नुहुन्छ तपाईँ। यसमा धेरै अप्सनहरू छ, सबै एक्सप्लेन गर्दाखेरि धेरै टाइम लाग्छ। सो म चाहिने कुराहरू मात्रै एक्सप्लेन गरिदिन्छु। यहाँ नयाँ प्रोजेक्टहरू क्रिएट गर्न पायो, त्यसपछि यो इमेज एसेटहरू भयो, एक्टिभिटी क्रिएट गर्न पायो, फ्रेगमेन्ट हुन्छ, फोल्डर हुन्छ, योहरू आफ्नो रिक्वायरमेन्ट अनुसार बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ यो ओपन कुनै पुरानो प्रोजेक्ट छ भने यहाँबाट ओपन गर्नुपर्ने हुन्छ। अरू यहाँ नर्मली यता काम लाग्दैन। एडिटमा यो सबै यतिकै छोडिदिउँ। भ्यूमा पनि त्यस्तो काम लाग्ने छैन अप्सनहरू, यहाँ पनि छैन, यहाँ पनि छैन। एनालाइजमा चाहिँ इन्सपेक्ट कोडहरू कुनै कुनै बेला काम लाग्न सक्छ, डिपेन्डेन्सीहरू एड गर्नलाई काम लाग्छ। त्यसपछि यहाँ रिफ्र्याक्टर भयो। रिफ्र्याक्टर चाहिँ रिनेमहरू गर्नलाई, कुनै फाइलको रिनेम गर्नलाई काम लागिरहेको हुन्छ। त्यसपछि यहाँ बिल्डमा मेन चाहिँ यो हो, तपाईँको प्रोजेक्ट बनाउनलाई होइन, कुनै कुनै बेला सानोतिनो इरर आइरहेको हुन्छ, त्यसलाई सल्भ गर्नलाई यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई बिल्ड एपिके फाइल, यहाँबाट तपाईँ एपिके फाइल बनाउन सक्नुहुन्छ। यो बन्डल हो, एउटा एपिके हो। प्ले स्टोरमा एप बनाउनलाई प्रायः बन्डल युज गरिन्छ। त्यसपछि जेनेरेट साइन बन्डल एपिके भयो, यहाँबाट तपाईँले डिभाइसमा चल्ने एपिके फाइलहरू जेनेरेट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ रिबिल्ड प्रोजेक्टवाला अप्सन छ, रिफ्रेस गर्नलाई, प्रोजेक्ट रिफ्रेस गर्न यो काम लागिरहेको हुन्छ। रन अप्सन हो, यहाँबाट इमुलेटरमा चाहे मोबाइल डिभाइसमा एप रन गर्न यो काम लाग्छ। अरू आफै बुझ्न सक्नुहुन्छ योहरू गरेर। त्यसपछि यहाँ एबिडी म्यानेजर, यो इन्टरनल एमुलेटरको अप्सन हो। र यो फायरबेस, यहाँबाट तपाईँ फायरबेसमा कनेक्ट गर्न सक्नुहुन्छ। हेल्पमा अहिले हामीलाई त्यस्तो केही जरुरी छैन, अपडेटहरू गर्नु पऱ्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ इमुलेटरमा एप रन गर्नलाई तपाईँले यहाँ डिभाइस एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ। इन्टरनल छ भने इन्टरनल युज गर्नुहोला, नत्र एक्सटर्नल मोबाइल डिभाइस लगाएर युज गर्न सक्नुहुन्छ। यदि तपाईँको पिसीको ऱ्याम 8 GB सम्म छ भने लगभग एक्सटर्नल नै युज गर्नुहोला, नत्र त्यो ऱ्याम धेरै खान्छ, एकदम स्लो हुन्छ तपाईँको पिसी। यदि 8 GB भन्दा बढी छ भने इन्टरनल नै युज गर्न सक्नुहुन्छ। यहाँ सिलेक्ट गरेर यसमा क्लिक गर्नुभयो भने त्यसमा तपाईँको डिभाइसमा एप रन हुन्छ। त्यसपछि यो मेनिफेस्ट फाइल, यो मेन फाइल हो। यहाँ तपाईँको प्याकेज नेम हुन्छ र यहाँ आइकनहरू हुन्छ तपाईँ। र यो चाहिँ मेन एक्टिभिटी, यो मेन एक्टिभिटीमा इन्टेन्ट फिल्टर जुनमा हुन्छ त्यो एक्टिभिटी खोल्छ फर्स्टमा। त्यसपछि तपाईँ योबाट डिपेन्डेन्सीहरू, एक्सटर्नल लाइब्रेरीहरू एड गर्नुपर्ने हुन्छ, त्योहरू यहाँ एड गरेर युज गर्न सक्नुहुन्छ। यहाँ XML फाइलमा तपाईँले ड्र्याग एन्ड ड्रप गरेर एडिट गर्न सक्नुहुन्छ यहाँ सबै एकदम सजिलो तरिकाले। यहाँ एसेटहरूमा केही चेन्ज गर्नु पऱ्यो भने तपाईँ यहाँ क्लिक गरेर यहाँबाट पनि सबै कुरा चेन्ज गर्न सक्नुहुन्छ। अथवा यहाँ यो डिजाइन पार्ट भयो, स्प्लिटमा गरेपछि यहाँ एकापट्टि तपाईँको डिजाइनिङ हुन्छ र यता कोड देखाइरहेको हुन्छ, कोड हेरेर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ।
र यो कोड मात्रै भयो। यहाँ स्प्लिटमा गरेर काम गर्न सजिलो हुन्छ तपाईँलाई। यहाँ स्क्रिनमा तपाईँ मोबाइल फोनको डिभाइस हेर्न चाहनुहुन्छ भने त्यसको लागि अर्को एउटा सफ्टवेयर युज गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो चाहिएको छ भने कमेन्ट गर्नुहोला, म त्यसको लागि स्पेसल भिडियो बनाउने छु।